नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरूले दैनिक रूपमा नेपाली फिल्म र विभिन्न विषयमा विभिन्न जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरूलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो विशेष भिडियोमा निकै विशेष कुराकानी गर्दैछौँ। बाली नाली सखाप बनाउने सलह किरा नेपाल भित्रिएको विषयमा आज हामी तपाईहरूलाई जानकारी दिँदैछौँ। सलह किराले कसरी बाली नाली खान्छ र यसबाट बाली नाली कसरी जोगाउने भन्ने बारेमा आज हामी नेपाल ताजाको भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। सलह फट्याङ्ग्राको एउटा प्रजाति हो। यो एक किसिमको फौजी किरा हो। यस किराले बाली नालीमा आक्रमण गरेर सखाप बनाउँछ र भोकमरी र मानव स्थानान्तरण जस्ता परिस्थितिको सिर्जना गरेको छ। वयस्क सलह लामो दूरी उड्न सक्छ र यसको समूहले बसेको ठाउँमा भेटे जति सबै हरिया बोट बिरुवालाई सखाप बनाउँछ। संयुक्त राष्ट्र सङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह दिएको छ। किरा समूहमा पर्ने यो जीवले कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौंको सङ्ख्यामा आउँछन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँठ समेत गरी खाइदिन सक्छ। प्राचीन समयमा इजिप्टियनहरूले आफ्ना पुस्तकहरूमा यस किरा सम्बन्धी कुराहरू उल्लेख गरेका छन्। मुख्यतः कृषि पद्धतिमा र बाली नालीमा राम्रो निगरानी हुन नसक्दा यी किराहरू उत्पन्न भए कि भन्ने कुराहरू भेटिन्छ। पहिले पहिले माटो र हावाको माध्यमबाट विषादी प्रयोग गरेर किराहरू मार्ने गरेको पाइन्थ्यो र 20औं शताब्दीतिर सलह किराको झुन्ड रूप घट्दै गएको समेत थियो। सलह किरा अफ्रिकामा सन् 2003मा प्रकोपको रूपमा उत्पत्ति भएको मानिन्छ। यो निकै नै पुर्यानो प्रवासी शत्रुजीव हो। अन्टार्क्टिका बाहेक सबैजसो महादेशमा यो विपत्ति फैलिएको पाइएको छ। सलह किराहरू धेरै प्रजातिहरूका हुन्छन्। सबैभन्दा हानिकारक सलह भनेर मरुभूमिको सलहलाई चिनिन्छ, जुन अहिले पनि धेरै ठाउँहरूमा फैलिएर विनाश फैलाइरहेको छ। अहिले पाकिस्तान, भारत हुँदै सलह किरा नेपालमा समेत भित्रिसकेको छ। सलह किरा सन् 2018मा साउदी अरब नजिकैको अरेबियन प्रायद्वीप पेनिन्सुलामा दुई ठुला आँधी साइक्लोनले भारी वर्षा गराएपछि प्रजनन गराएको पाइन्छ, जहाँ 9 महिनामा 3 पुस्ताको प्रजनन गरेर यिनीहरूले आफ्नो सङ्ख्या 8 गुणाले बढाएका थिए। नजिकैको यमन र ओमनले त्यति बेला खाद्य सङ्कटमा जुधिरहेकाले उनीहरूले यस किरालाई प्रोटिनको रूपमा प्रयोग गरेर यो किरा लाल सागर र गल्फ अफ इडेनलाई पार गरी अफ्रिका पुगेको मानिन्छ। सन् 2019मा अफ्रिकाको सोमालिया साइक्लोनका कारण भारी वर्षा भएको थियो, जसका कारण त्यहाँको माटो ओसिलो र वातावरण हरियाली भयो, जसले गर्दा यो किराको प्रजनन क्षमता बढ्यो र दर बढायो। यो केन्यासम्म सन् 2020 को पहिलो महिनामा पुगेको थियो, जहाँको वर्षा र चिसो माटोले यसको जनसङ्ख्या बढाउन अझै मद्दत गरेको पाइन्छ। सन् 2020 को फेब्रुअरीमा सलह प्रकोपको कारणले पाकिस्तानमा राष्ट्रव्यापी सङ्कटकालको घोषणा गरिएको थियो। सन् 2020 को मे महिनामा नै भारतको मध्य प्रदेश, राजस्थान, गुजरात लगायतका राज्यहरूमा सलहले 50,000 हेक्टेयर लगाएको बालीनाली सोत्तर बनाएको थियो। सलह किराको सङ्ख्या सुरुमा कम हुने गर्दछ, तर लगातार वर्षाका कारण उक्त ठाउँ चिसिएर सलह किराको प्रजनन दर बढेको पाइन्छ। हरेक पटकको प्रजननमा यो किरा 20 फोल्डसम्म सँगसँगै नयाँ पुस्तामा 20 गुणा ठुलो हुने र यस किराको बाँच्ने दर 3 महिनादेखि 5 महिना जति हुने गर्दछ, जुन वातावरणमा धेरै भर पर्छ। उमेरसँगै पछाडिको खुट्टामा स्पर्श उत्तेजनाका कारणले गर्दा सेरोटोनिन हार्मोनको मात्रा बढेर सलह किराको रङ, आहारा र प्रजननमा फरकपना आउँछ। 20 देखि 40 दिनसम्मका किरालाई होपर भनिन्छ र यसका पखेटा पनि आइसकेको हुँदैन। यो किरालाई नियन्त्रण गर्ने उपयुक्त समय मानिन्छ र यसको रङ हरियो हुन्छ। त्यसपछि हरियोदेखि खैरो र गुलाबी हुँदै पहेँलो रङको हुन्छ, जुन अवस्थामा यसको नियन्त्रण लगभग असम्भव छ। यी किराहरू समूह बनाएर झुन्ड रूपले बसाइसराई गर्न थाल्छन्। किराहरू धेरैजसो सुस्त गतिमा हावा चलेको दिशा र कम चाप हुने ठाउँमा उड्ने गर्दछन्। झुन्डमा ससाना पखेटा विहीन निम्फहरू र बलिया वयस्कहरू पनि हुने गर्दछन्। यी सबै मिलेर बालीनालीलाई नष्ट पार्दछन्। सामान्यतया एउटा सलह किराले आफ्नो ओजन बराबरको खाना खान सक्छ। 1 वर्ग किलोमिटर क्षेत्रफलमा 80 लाखसम्म किराहरू हुन सक्ने समेत प्रमाण पुष्टि भएको छ। यी किराहरू दैनिक 150 किलोमिटरसम्मको दूरी पार गर्न सक्दछन्। एक दिनमा यो किराले करिब 45,000 मान्छेले बराबरको खाना खाने गर्दछ। अफ्रिका हुँदै इजिप्ट, जोर्डन र इजरायल जस्ता देशहरूमा लामो समयसम्म सलह किराको प्रकोप भएको थियो र यसले झन्डै 2.5 लाख अमेरिकन डलर बराबरको क्षति समेत पुर्याएको थियो। विश्व खाद्य सङ्गठनले अफ्रिकामा सलह किरा व्यवस्थापनलाई सुरु गरेको कार्यक्रममा अर्बौंको लगानी गर्दा पनि यो वर्ष अफ्रिकामा 5 करोड मान्छे खाद्य सङ्कटमा पर्ने कुरा जानकारीमा प्राप्त छ। सलह किरा शनिबार नेपालको बाराको निजगढ र सर्लाहीको नवलपुरमा देखिएको हो। सलह किराको समूहले नेपालमा कति क्षति पुर्याएको छ त्यो भने खुलिसकेको छैन। सलहले नेपालको कृषि खेती प्रणालीमा चौपट पार्न सक्ने देखिएको छ। अमेरिकी फौजी किराभन्दा कैयौँ गुणा क्षति गर्न सक्ने सलह सम्भावित प्रवेश चुनौतीका रूपमा रहने पक्का छ। सलह किरा लाखौँ र करोडौँको सङ्ख्यामा आउँछन्। सलहलाई एक ठाउँबाट अर्को ठाउँमा वा एक खेतबाट अर्को खेतमा गर्दै त्यहाँ उपलब्ध भएका सम्पूर्ण हरियाली वनस्पतिहरू छोटो समयमा नै सखा पारी खाइदिन सक्षम जीवको रूपमा लिइन्छ। अचम्मको कुरा त के छ भने यसले बिरुवाका पातहरू खाइसकेपछि बिरुवाको हाँगा र बोक्रा समेत सखा पार्ने क्षमता राख्छ। नेपालमा भित्रिएका सलहका बथान सोमबारबाट क्रमशः पश्चिमतिर सर्दै जाने पूर्वानुमान गरिएको छ। हावा जता बहन्छ सलह किरा पनि त्यतैतिर उडेर जाने भएकाले सोमबारदेखि नै सलह किराहरू पश्चिमतिर सर्दै जाने अनुमान गरिएको छ। केही दिन यता दक्षिणतिरबाट हावा बहेको छ। त्यसैले भारतको उत्तर प्रदेशका जिल्लाबाट सलह नेपालसम्म आइपुगेको अनुमान छ। यी सलहका बथानले बालीनाली खाइदिएर कति क्षति पुर्याउने हुन् यकिनका साथ भन्न सक्ने अवस्था छैन। यद्यपि हावाको दिशा र गतिका आधारमा सलहको यात्रा यकिन गरी सतर्कता अपनाउन भने सकिने जानकारहरू बताउँछन्। सरकारी स्तरबाट मात्रै सलहसँग जुझ्न गाह्रो हुने हुँदा जनचेतना बढाउने सरकारको तयारी छ। ठूलो झुन्ड नियन्त्रणमा प्रदेश सरकार र कृषि ज्ञान केन्द्र जुट्नुपर्ने केन्द्र सरकारका अधिकारीहरू बताउँछन्। किसानको हकमा भने उनीहरूको खेतबारीमा 1000 सम्मको सलह पसे के गर्ने भन्ने विषय जानकारी गराउने पनि सरकारको तयारी छ। सलहलाई तितर बित्तर पार्दा प्रभाव कम हुने अवस्थामा हाल सलहको झुन्ड आफै सानो हुनु सुखद कुरा रहेको सरकारी भनाइ छ। सानो सङ्ख्यामा रहेको सलहलाई किसानहरूले कीटनाशक छर्न सक्छन्। हालको अवस्थामा किसानहरूले आफ्नो खेतबारीमा सलह बस्न नदिने उपाय अपनाउन जरुरी छ। त्यसबाहेक ठूलो आवाज र धुवाँबाट पनि सलहलाई भगाउन सकिन्छ।